हेलो हाई नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म एउटा नयाँ भिडियो नयाँ ठाउँमा गएर तपाईहरु सामु एउटा भिडियो लिएर आइरहेको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। हेलो साथीहरू, अहिले चाहिँ छु म भक्तपुरको सुर्य विनायक मन्दिरमा। तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। जहाँसम्म लाग्छ राम्रै लाग्छ होला। यो मन्दिर एकदमै राम्रो छ, पुरातात्विक धरोहर स्थान, एकदम हिन्दूहरूले मान्ने देवता प्रभु गणेशजीको मन्दिर। यहाँको वातावरण पनि निकै हरियाली छ, हेर्नुस् चारैतिर जङ्गल, जङ्गलको बीचमा डाँडामा छ यो मन्दिर। सुर्य विनायक मन्दिर हिन्दूहरूको आराध्य देव श्री गणेश भगवानको मन्दिर हो। यो मन्दिर भक्तपुर जिल्लामा अवस्थित छ। यो मन्दिर धार्मिक, सांस्कृतिक तथा पर्यटक रूपमा चिनिएको एक प्रसिद्ध मन्दिर हो। यो मन्दिरलाई चम्किलो प्रकाश जस्तै रूपमा गणेश भगवानको रूप भएको मन्दिर भन्ने मानिन्छ। यस मन्दिरलाई उदाउँदो सूर्यको मन्दिर पनि भन्ने गरिन्छ।
सुर्य विनायक मन्दिर सहरभन्दा 2 किलोमिटर भित्र रहेको छ। यो मन्दिर डाँडै डाँडा र जङ्गलै जङ्गलको बीचमा अवस्थित छ। शान्त हराभरा क्षेत्रमा यो मन्दिर रहेको छ। यस मन्दिर परिसरबाट हामीले पुरै भक्तपुरको दृश्यावलोकन गर्न सक्छौँ। यस मन्दिरमा आएका भक्तजनहरूले गरेको भाकल मनोकांक्षा र आफ्नो दुःख दर्द सबै निवारण हुन्छ भन्ने युक्ति र मान्यता रहिआएको छ। यस मन्दिरको निर्माण लिच्छवी कालमा भएको हो। राजा विष्णुदेव वर्माले यस मन्दिरको निर्माण गरेका हुन्। 150 वर्ष अगाडि यस मन्दिरको निर्माण भएको मानिन्छ। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै भिडियोहरू र योभन्दा पनि रोचक भिडियोहरू ल्याउने बाचा गर्दै र तपाईहरुले सब्सक्राइब बटन, रातो बटन क्लिक गर्नु भएको छैन भने please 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 subscribe button click गरिदिनु होला र लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। लाइक सेयर कमेन्टले आगामी दिनमा योभन्दा पनि राम्रो भिडियो ल्याउने चाहिँ मलाई हौसला मिल्छ। त्यसकारण तपाईहरुले चाहिँ मेरो हौसलाको लागि लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला। हस् त, नमस्ते, धन्यवाद।